काका, यो
ओन्ली 50
भनेर चाहिँ जिस्काएको चाहिँ होइन, तर तपाईँहरूलाई फेरि मेरो सेवा र नमस्ते।
50 रुपियाँ मात्रै।
विशेष आज चाहिँ हामी एकजना मण्डलीको बिमारी हेर्नु गएका छौँ। गाडीबाट हिँड्दा हिँड्दै चाहिँ गाडीबाट झरेछ, किनभने गाडीको ह्यान्डल अलिकति नलागेको कारणले गर्दाखेरि उहाँ चाहिँ झर्नु भएछ। अनि झरेर चाहिँ अलिक गालामा है, आँखाको छेउ निकै चोट लागेछ। उहाँलाई हेर्नु गएको, किनभने गाडीमा हिँड्दै गर्दा पनि तपाईँ दाइलो चाहिँ राम्रो लाउनुपर्छ है भन्ने सन्देश दिन्छु म तपाईँ। दामी देख्दो रहेछ। यो चाहिँ नाम्ची जाँदैछ यो रोड। अब किताम निस्किन्छ यहाँबाट माथि गयो भने। यसो हेर्दा आकाशहरू हेर्दा क्या रमाइलो देख्दछन्। अलिकति यहाँ मजाको प्लान्टहरू छ। यो प्लान्टले चाहिँ अलिकति हामीलाई मजाले हाम्रो जीवनमा स्वस्थ गराउँछ। तलबाट बाइकहरू आइरहेको छ। अलिकति हेर्दा चाहिँ रमाइलो छन्, बाटोघाटो धेरै राम्रो छ, सरकारले सुविधा गरिदिएको छन्। तपाईँलाई याद छ यो के हो? यो के को बोट हो? यो त तपाईँले चिनिहाल्नुहुन्छ, यो मगेडाको बोट हो। धुप्पी लेकलेक गएपछि धुप्पीहरू दामी हुन्छ। कस्तो दामी छ हेर्नुहोस् यो प्लान्ट, यसले घरलाई कति राम्रो देखाउँछ। यहाँ तल अलिकति चौतारा रहेछ, बस्ने जग्गा दामी रहेछ हौ, मजाको छ, मजाको रहेछ ठाउँ चाहिँ। धुप्पीले गर्दा दाजुले चाहिँ अलिकति चिसो कोकहरू किन्नुभएको छ, उहाँले बोक्नु भएको छ। यस्तो दामी फुल, यस्तो दामी फुल, येल्लो कति मिठो छ। अब यो बाटोबाट हामी लाग्नेछौँ ओह्रालो। यो चाहिँ ओह्रालो जान्छ मल्ली रोड, उता जोरथाङ पनि जान्छ यो रोड। दामी छ, यहाँ तल घुम्ने जग्गाहरू पनि रहेछ। अहिले एकछिन हामीले दाजु स्प्राइट किन्नु भएको छ, फ्री त होइन यो, दाम तिरेर फ्री। दुईजना चाहिँ पर स्प्राइट खानु जाँदैछौँ। अब एउटा भाषामा स्प्राइट किन्नु पऱ्यो भने कसरी किन्नु पर्छ? काका, यो स्प्राइटको दाम कति होला? यो स्प्राइटको दाम चाहिँ कति होला?
50।
भनेर चाहिँ जिस्काएको चाहिँ होइन, तर
50 रुपियाँ मात्रै यो चाहिँ फेरि।
अलिकति कमी गरेको। ओ, कस्तो मजाको गाडी। पैसा छ भने किन्नुहोस् है गाडी, तर लोनमा पनि पाइहाल्छ अहिले। महिनामा चाहिँ ठस ठस दिनु पऱ्यो। अहिले चाहिँ कहाँ जाँदैछौँ भने अब उयो चौतारी परबाट देख्दै हुनुहुन्छ चौतारी, त्यसमा चाहिँ गएर हामी मजाले स्प्राइट खानेछौँ। भारी त बोकेको बोकेको छु मैले, गधालाई भारी बेसी भयो भने कम्ती भयो भने रिसाउँछ अरे भनेको जस्तै। कस्तो मजाको रहेछ, यहाँ लेखेको छ हेर्नुहोस् न। भयो, यहाँ रहेछ, कस्तो जुम। कालो कालो तर सेतो भइहाल्छ। हामी बाइकहरू धेरै धेरै कुद्दैछ। अब बेलुका साँझ अनि स्प्राइटहरू लिइरहेको छौँ। यो साँझमा दाजु चाहिँ बिसाइरहनु भएको छ स्प्राइट खाएर। एकछिन पक्रिनुहोस् त, म तपाईँ अलिकति स्प्राइटहरू खाएर बसिरहनु भएको छ। अनि यहाँ चाहिँ के यति दामी देख्दो रहेछ। यहाँ चाहिँ गाडीहरू हिँड्दैछ, रमाइलो गर्नु चाहिँ यहाँ आउनु सक्नुहुनेछ। तपाईँलाई मन पऱ्यो भने यहाँ सायद जमिनहरू नि बेच्न सक्छ होला, तपाईँहरूलाई किन्नु सक्नुहुनेछ। म चाहिँ अब स्प्राइट लिँदैछु, विशेष स्प्राइट लिइरहेको छु। विशेष चाहिँ के छ भने यहाँ मजाको दृश्य रहेछ। अनि यहाँ हेर्दै जाँदा चाहिँ बस्ने लायकको रहेछ, किनभने यतापट्टि अब मल्लीतर्फ पनि देख्ने रहेछ, सुर्बुक पनि देख्ने रहेछ। भनेदेखि यता हाम्रो जोरथाङपट्टि पनि देख्न सक्नुहुनेछ। यता हामी रोङ किताम यता हामी देख्न सक्छौँ। यहाँ थुप्रो जग्गाहरू चाहिँ राम्रो रहेछ, कति प्राइभेट जमिन छ, सायद तपाईँहरू आएर किनेर बस्नु पनि सक्नुहुनेछ। तर तपाईँहरू अलिकति होसियार चाहिँ हुनुपर्छ। यहाँ फरेस्ट भएको कारणले गर्दा आगो लागेर तपाईँलाई तपाईँको घरको समस्या पनि हुनसक्छ। रमाइलो गर्नु, तपाईँ यो कितामको बाटो हुँदै नाम्ची जान सक्नुहुनेछ है। अब स्प्राइट लिनेछु। गरम महिना लाग्यो, त्यसले गर्दा हामी स्प्राइट खाएको। हुन्छ। यस्तो मजाको छ यो गोलामे चाहिँ अलिकति होसियारले हिँड्नुपर्छ। हामी त आफैलाई त कति देखाउनु होइन, माथिबाट गाडी आउँदैछ। म चाहिँ छिटो छिटो क्रस गर्दैछु किनभने टर्निङ हो।
गाडी हेर्नुहोस्, मजाले घुमेर जाँदैछ। तपाईँलाई कस्तो मनपर्छ गाडी हाल्ने सडक भएको, पार्किङ भएको, होइन? तपाईँलाई पार्किङ भएको रोडमा चाहियो भने चाहिँ यसरी खोजेर किन्नु सक्नुहुनेछ तपाईँहरूले नि। अब चाहिँ हामी यो बाटो जानेछौँ। अहिले चाहिँ हामी हाम्रो सिबी, जय सिबी हुनुहुन्छ, एससिबी सरको घरमा आइपुगेको छ, सिबी गुरुङ। अनि यो चाहिँ उहाँको घरतर्फ आइपुगेको छौँ हामी। त्यो चाहिँ पारिपट्टि रोङहरू देखिँदैछ भनेदेखि यता नाम्ची सिबी सरको घरलाई देखिरहेको छु। अनि गाई रहेछ यहाँ तल, होइन? अहिले चाहिँ गाउँमा आइपुगेको छौँ। अब अरू चाहिँ सबै आइपुगेको छन्, म पनि आइपुगेको छु, होइन? आइपुगेँ। अब चाहिँ हामी भित्र भाइहरू आइसक्नुभएको छ, पास्टरहरू आइसक्नुभएको छ। अब केही क्षण हामी यस ठाउँमा बसिनेछौँ। घर चाहिँ यस्तो छ, हेर्नुहोस् है।
एउटा भजन गाइसकेपछि फेरि पनि गाउँदै गर्दा मैले भिडियोलाई क्लिप गर्न सकेँ। पहिलो भजन गाएर त्यसपछि मात्र हामीले प्रार्थना गर्ने निर्णय गऱ्यौँ अनि उहाँहरूसँग सङ्गति गऱ्यौँ। पास्टर मोहन, पास्टर मनोज अनि हाम्रो बिमारी अनि हाम्रो पास्टरहरू हुनुहुन्थ्यो। भनेदेखि हामी लगत्तै फर्क्यौँ। फर्केपछि हामी कितामको बाटो ओह्रालो झऱ्यौँ। अनि नाम्ची जाने कार्यक्रम चाहिँ अब फेल भयो, किनभने एउटा सामान जोरथाङमै बिर्सिनु भएछ दाजुले। त्यसपछि हामी यो बाटो ओह्रालै ओह्रालो लाग्यो, कस्तो हुन्छ भनिकन भिडियो चाहिँ मैले क्लिप गरेको। यहाँ जाँदै जाँदै गर्दाखेरि पनि यहाँ होटेल रहेछ, मैले पहिला देखेको थिइनँ, तर बेसी त हिँड्नु तर होटेल छ, तपाईँले त्यहाँ गएर पनि रमाइलो गर्नुहोस्। यो ठाउँ चाहिँ मजाको रहेछ एक किसिम। अब भिडियो खिच्नेले चाहिँ दामी खिचिहाल्छ, फोटोहरू राम्रो निस्किन्छ। अनि सर्भिस गाडीहरू पनि फर्किरहेछ। आज आइतबार भएको कारणले गर्दा गाडी चाहिँ कम्ती नै कुदिरहेको छ, किनभने सिलगढी जाने अनि कालिम्पोङ जाने त हुन्छ, दार्जिलिङ जाने त्यति मात्रै हुन्छ। अनि यो बाटो खुल्ला भएको कारणले गर्दा बाइक रफ्तार नै छ। उहाँले 80को स्पिडमा चाहिँ हाँकिरहनु भएको छ। 60, 80, 60, 80, 40 हुँदै हुँदै हामी यसरी नै हिँडिरहेको छौँ। भनेदेखि गाडीले क्रस गरेर गएको छ रातो कारले। उहाँलाई बाटो दिनै पऱ्यो, किनभने उहाँहरूलाई पनि हतार हुन्छ। उहाँहरूलाई बाटो दिनु राम्रो हो, किनभने कति त रिसाउने गर्छ। यस्तो घुम्तीहरू चाहिँ धेरै घुम्तीहरू हामीले घुम्दै घुम्दै हिँडिरहेको छौँ। यो फरेस्ट हो, अनि अहिले केही पनि देखिया छैन। सायद यहाँ मुजुरहरू, धेरै किसिमको पशुपक्षीहरू देख्न सक्छौँ, तर अहिले यो साँझ भन्दा पनि यो टाइम भएको कारणले गर्दा नदेखेको हुनसक्छ। जङ्गलभित्र या मानिसहरूको गाउँ बस्तीमा पसेर विध्वंस गरिरहेको होला यी मजुरहरूले। चराचुरुङ्गी, बनेल भयो, थुप्रै पशुहरू अहिले जङ्गलमा छ। यसलाई मास्नु हुँदैन भन्ने कुरो पनि छ। बाँदरहरू त छँदै देखिनँ, किनभने बाँदर त गाउँ बस्ती पसेको छ, किनभने खानेकुरो जङ्गलमा नभएर। टर्निङ चाहिँ घुम्यौँ, टर्निङ घुम्दै घुम्दै जाँदैछौँ। जङ्गलमा रुखहरू पनि बढिरहेको रहेछ। अब पहिलाको रुखहरू चाहिँ अब काटिसकेको छ, काट्नु पनि पर्छ। बुढो भएपछि, त्यसलाई ठुलो भएपछि काम पनि लाउनु पऱ्यो। फेरि नयाँ बिरुवा त लाएर फेरि उमार्नै पऱ्यो। 10-15 वर्ष त लागिहाल्छ, 15-20 वर्ष लाग्दो रहेछ, 20, 30, 50 वर्ष लाग्छ एउटा रुखहरू हुर्किनलाई। भनेपछि एक जुग जान्छ, अर्को पुस्तालाई चाहिँ ठिकै हुन्छ। तपाईँहरूको बारी, खासमल बारीहरू छ भनेदेखि तपाईँले रोप्न सक्नुहुनेछ, राम्रो रुखहरू तपाईँले लाउन सक्नुहुनेछ, किनभनेदेखि तपाईँको आउने पिँढीको लागि पनि त्यो भइहाल्छ, उनीहरूको जीवनमा त्यो काम लागिहाल्छ। अगाडि बढिरहेको छौँ, बढ्दै गर्दा कार अगाडि रोक्यो, सायद उहाँहरूको फोन आउनु सकेको हुन्छ, अनि फोन गर्यो। हामी उहाँहरूलाई फेरि पनि काटेर ओभरटेक गरेर चाहिँ हामी अगाडि बढ्न लागेको छौँ। बढ्दै गर्दा धेरै कुरो यादहरू आउँदै थियो। जीवनमा हामी सङ्घर्ष गर्नु कहिले पनि बिर्सिनु हुँदैन। हामी जहाँ उभिएर हामी त्यो ठाउँमा हामी कहिलेकाहीँ हार हुँदै गरेको हुन्छ, कहिलेकाहीँ त्यो ठाउँमा हामी फेल हुन्छौँ। त्यो फेल भएको ठाउँबाट चाहिँ नि हामी उठ्यो भने नि चोट पाउनुपर्छ, कोही बेला फेल पनि हुनुपर्छ। त्यसपछि चाहिँ आउनेवाला दिनहरूमा चाहिँ रमाइलो हुन्छन्, किनभने जीवनमा अनुभव पनि हामीले लिनुपर्छ। अझै एउटा कुरो चाहिँ के याद आउँछ भनेदेखि जबसम्म हामीले आफ्नो कमाइ गरेर हामी खर्च गर्दैनौँ नि, तबसम्म केही कुरो याद हुँदैन। जब बाउ आमाको होटेलमा हामी खाँदै बस्छौँ, उहाँहरूबाट पैसा रुपियाँ लिँदै बस्छौँ भनेदेखि हामीले खर्च भनेको के हो, तिर्नु भनेको कुरो के हो, कमाउने भनेको कुरो के हो, ब्यालेन्स कसरी राख्नुपर्ने, कसरी म्यानेजमेन्ट गर्नुपर्ने भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदैन। तर जब हामी पढ्छौँ नि, आफै कमाएर आफै सबै भार उठाउनु लाग्छौँ नि, त्यति बेला सबै कुरो हामीलाई याद हुन्छ। त्यो याद चाहिँ बाउ आमाले हामीलाई उहाँहरू जिउँदो हुँदाखेरि गराइदिँदै गरेको हुन्छ। बाउको होटेलमा खानु चाहिँ एकदम सजिलो छ भनेर भन्थ्यो नि त, अहिले खाँदै गर भनेर कोही बेला भन्छ होइन, हाम्रो गार्जियनहरूले, तपाईँको गार्जियन भनेको होला। तर हामी नि त्यो भनेको चाहिँ एकदमै सही कुरो हो। किनभनेदेखि एक दिन हामी भार उठाउनुपर्छ अनि हाम्रो उमेर सँगसँगै हामी बढ्दै जान्छौँ नि, हामी इमान्दारीसँग हाम्रो भारहरूलाई उठाउनु सिक्नुपर्छ। जिम्मेवारीलाई लिनु सक्यो भने हामी सक्सेस चाँडै हुन्छौँ, समयमा हामी सक्सेस गर्न सक्छौँ। अहिले हामी किताम फाटक मल्ली रोड जोरथाङ रोड, हामी अब दाहिनेतर्फ मोडेर चाहिँ हामी जोरथाङतर्फ लागिरहेको छौँ। जोरथाङको बाटो यस्तो छ, सँगसँगै सँगसँगै गर्दा गर्दै हामी 16 माइल आइपुग्यौँ। पारी सिङ्ला बजार गाउँ बस्ती छ अनि 16 माइलको दृश्य त यस्तै छँदैछ। अब अलिक पछि अब टनल बनेपछि हामी यो टनलबाट भित्रबाट हामी छिरेर सिधै जोरथाङ हामी निस्किन सक्छौँ। अनि तर एक प्रकारको यहाँ सिङ्लाहरू हेर्दाखेरि कस्तो रमाइलो देख्छ क्या हौ, रमाइलो देख्छ। सुक्खा दिनहरूमा पनि मजाको देखिएको छ। यो ड्राई दिनमा एकदमै गाह्रो, गरम पनि बढिरहेको छ धेरै। अब सडकमा हिँड्दै गर्दाखेरि, यो तल्लो रोड हिँड्दै गर्दाखेरि चाहिँ त्यति जाडोको महसुसै हुन सकेन, किनभनेदेखि गरम निकै बढिसकेको रहेछ। यो छेउमा चाहिँ देब्रेपट्टि, दाहिनेपट्टि चाहिँ देब्रेपट्टि चाहिँ अब इनफिल्ड बाइकको सोरुम यहाँ रहेछ अनि यहाँबाट लिनु सक्नुहुने रहेछ। हामी जोरथाङ यसरी नै आइपुग्यौँ।
हामी कितामबाट आइपुग्यौँ, बिमारी हेरेर पनि आइपुग्यौँ। कुशलमय भएको होस्। अनि यसगरी चाहिँ दुईजना आइपुग्यो, सुरक्षा साथ आइपुगेको छौँ है। उहाँ ईश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि अर्को भिडियोतिर। रमाइलो भयो, एकदम राम्रो भयो। हामीले बिमारीलाई भेटेर पनि आउनु सक्यो। लाइक सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। लौ त भन्दै बिदा मागेँ तपाईँबाट।